बहादुर अधिकारी संलग्न भएको भन्ने देखिन्छ। र यो कसरी घटना भयो भन्ने कुरा, घटनाको बेहोरा पनि म यहाँहरूलाई अलिकति स्पष्ट पार्छु। यसमा चाहिँ 21 गते दिउँसोको समयमा अंशु गौतमलाई निजकै साथी सँगै अंशु गौतम खेलिरहेको अवस्थामा अभियुक्तले फेला पार्छन् र अभियुक्तले अंशु गौतमको साथी युरिकालाई 5 रुपियाँ पैसा दिएर दिदी कहाँ हुनुहुन्छ भनेर दिदीलाई खोज्न पठाउँछन्। त्यसपछि मृतक अंशु गौतमलाई चाहिँ ल मलाई घाँस काट्न सहयोग गर भनेर त्यहाँबाट आग्रह गरेर अंशु गौतमलाई जङ्गलको मुखमा भेटौँ भन्ने सल्लाह गरेर शङ्कित व्यक्ति, अभियोग लागेको व्यक्ति पदम बहादुर अधिकारी जङ्गलको मुखमा साइकलमा जान्छन् र मृतक अंशु गौतम चाहिँ अर्कै बाटोबाट पैदल पैदल हिँड्दै हिँड्दै त्यहाँ जान्छन् र जङ्गलको मुखमा गएपछि त्यहाँबाट साइकलको पछाडि राखेर अंशु गौतमलाई 4.5 किलोमिटर भित्र जङ्गलमा लगेको अवस्था देखिन्छ। र त्यहाँ चाहिँ घटनास्थलमा अघि पनि मैले यहाँहरूलाई घटनास्थल देखाएँ, त्यहाँ चाहिँ भित्री लुगाहरू पनि छुट्टै एक ठाउँमा राखिएको अवस्था छ। त्यो यहाँले अघि देख्नुभयो, चप्पलहरू यतातता छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। त्यतिसम्म हामीले अनुसन्धानमा प्रारम्भिक रूपमा त्यो आएको अवस्था छ। र यो विषयमा चाहिँ अघि पनि मैले यहाँहरूलाई भने, हामीले अदालत, सम्मानित जिल्ला अदालतबाट 7 दिनको म्याद प्राप्त गरेका छौँ र अब हामी विस्तृत अनुसन्धानमा अगाडि बढ्छौँ।
यसमा जस्तै तपाईँ सर करिब 2 महिना जति समय लाग्यो, छिमेकी नै रहेको थियो, के कुरामा कठिनाइ भएको थियो उहाँहरूले चाहिँ नियन्त्रणमा लिनको लागि, कसरी नियन्त्रणमा लिनु हो तपाईँहरूले चाहिँ?
अब यहाँहरूलाई मैले अघि पनि भने, हामीले प्रहरीले त्यो यो फरेन्सिक इभिडेन्सहरू पनि कलेक्सन गर्नुपर्छ, वैज्ञानिक परीक्षण पनि गर्नुपर्छ। र मैले अघि पनि भने यो कम्युनिटी प्रोफाइलिङ पनि गऱ्यौँ, किनभने अहिले हामीले ल यो मान्छे शङ्कास्पद भनेर त्यत्तिकै जबरजस्ती मान्छेलाई कानुनी दायरामा ल्याउने कुरा पनि भएन। त्यो तथ्य र तथ्याङ्कसँग मिल्नुपर्छ। हामीले सूक्ष्म रूपमा अनुसन्धान गऱ्यौँ, यो कसले हुनसक्छ भन्ने कुरा चारैतिरबाट अनुसन्धान गरेपछि र अहिले पदम बहादुर अधिकारीले यो घटना घटाएको भन्ने कुरा हाम्रो वैज्ञानिक परीक्षणबाट पनि स्पष्ट भयो। हामीले सबै कुराहरू, हाम्रो गोप्य सूचनाहरू पनि प्रयोग गरेका थियौँ, ती सूचनाहरूबाट पनि पुष्टि भयो र अरू वैज्ञानिक परीक्षणबाट पनि यो चाहिँ सम्बन्धित व्यक्तिले नै गरेको भन्ने पनि भयो र उहाँले अहिले मैले गरेको भनेर, यसरी गरेको भनेर उहाँले स्वीकार गरेको अवस्था पनि छ।
सर, यो कारण चाहिँ के हो त कि उसले छिमेकीले नै त्यसरी गर्नुपर्ने?
यसमा मैले दुई तिनवटा कारणहरू देखेँ। जस्तै एउटा चाहिँ अंशु गौतम मृतक आफन्त, मृतकको आफन्त परिवारसँग पनि राम्रो सम्बन्ध नभएको अवस्था, बोलचाल नहुने अवस्था, त्यो चाहिँ पारिवारिक रूपमा दुईटा परिवारको बिचमा चाहिँ एउटा वैमनस्यता भएको अवस्था पनि अनुसन्धानको अवस्थामा, अनुसन्धानको क्रममा खुलेको अवस्था छ। त्यसै गरी अंशु गौतमको परिवार र पदम बहादुर अधिकारीको परिवारमा पनि आपसी वैमनस्यताको अवस्था पनि देखियो अनुसन्धानको क्रममा। र अर्को चाहिँ सेक्स मोटिभ पनि देखिन्छ। त्यहाँ चाहिँ त्यो त्यति भित्र जङ्गलको भित्र 4.5 किलोमिटर भित्र लगेर सानो बालिकालाई लिएर जानु भनेपछि त्यहाँ सेक्स मोटिभको अवस्था पनि देखिन्छ। ती दुईटा मोटिभहरूमा चाहिँ यो क्राइम भएको अवस्था छ।
सर, यो पदम अधिकारीको पहिले पनि यस्तो कुनै घटना त्यस्तो ब्याकग्राउन्ड केही रहेछ?
यो चाहिँ अहिले अब प्रारम्भिक रूपमा धेरै कुराहरू खुल्न बाँकी छ। हामी अब गहिरिएर विस्तृत अनुसन्धान गर्छौँ, विस्तृत अनुसन्धानबाट यो सबै कुराहरू खुल्छ।
अंशुको घरदेखि कति किलोमिटर अथवा कति दूरीमा छ उसको पदम?
यो चाहिँ मैले अघि पनि तपाईँहरूलाई यहाँ देखाएँ होला।
सँगै जोडिएको होइन घर?
यो चाहिँ घर नजिकै हो, घर नजिकै हो, जोडीकै घर जस्तै वरतिर परतिरको घर हो, नजिकै छ।
जोडिएकै हो कि?
यो चाहिँ भागेर इन्डिया जानुभएको थियो भन्ने कुरो नि।
अब उहाँ चाहिँ कामको सिलसिलामा एक महिना जति इन्डियामा पनि हुनुहुन्थ्यो र हामीले पनि उहाँलाई बोलायौँ।
सर, उसले
सार्वजनिक गर्ने उहाँ म्याद थप्न अदालतमा जानुभयो।
सर, जस्तो उसले घटना चाहिँ नि 21 गते जुन उसले जङ्गल लगे 4.5 किलोमिटर, त्यो कतिखेरतिर चाहिँ घटना घटाएको भन्ने
यो घटना घटेको चाहिँ त्यही पेरिफेरीमा 4-5 बजेको समय पेरिफेरीमा हुनुपर्छ,
साँझखेरि?
उसले घटना घटाएर फेरि घरै आयो कि भाग्यो?
बेलुका साँझको। घरमै आउनुभयो, उहाँ घरमै आउनुभयो।
अनि कहिले चाहिँ उता इन्डिया गएको चाहिँ कहिले उता
घटनापछि कति दिनपछि इन्डिया गएको?
हजुर,
घटना घटाएको कति दिनपछि चाहिँ?
उहाँ चाहिँ इन्डियाबाट आउनु भएको चाहिँ 18 गते हो।
होइन, घटना घटाएर चाहिँ उहाँ कहिले जानुभयो?
फेरि इन्डिया भागेको भन्ने।
घटना घटाएको करिब 2 हप्ता, उहाँ त्यही 19 गते घटना, हामीले 7 गते चाहिँ यो डेड बडी पत्ता लागेको अवस्था छ। उहाँलाई हामीले प्रारम्भिक रूपमा सोधपुछ पनि गरेका थियौँ र अनुसन्धानमा सबै कोणबाट
अनि सर, यो पदम बहादुरलाई नेपालभित्रै पक्राउ गर्नुभयो कि बाहिरबाट पक्रेर ल्याउनु भयो?
नेपालमै, उहाँलाई नेपालमै उहाँको घरैबाट हामीले पछाडि समात्यौँ। उहाँले इन्डियाबाट फर्किसक्नु भएको अवस्था थियो, घरबाटै समातेको हो,
घटनाको तर इन्डिया जानुभएको थियो अनि इन्डियाबाट फर्किएपछि हजुरहरूले पक्रिनु भएको।
बाटै समातेको।
सर, पहिले त्यो खोज्ने क्रममा पनि सँगसँगै गएको भन्ने खालको कुरा पनि छ, कि न त्यो अभियुक्त
होइन, अब उहाँ भित्रसम्म जानुभएको थिएन, घटनास्थलसम्म जानुभएको थिएन। उहाँले घटना घटाइसकेपछि उहाँले भन्नु पनि भएको छ, 3-4 चोटि उहाँ अप्रोच पनि गर्नुभयो र ठ्याक्कै उहाँ जहाँ घटना घटाएको त्यहाँ चाहिँ पुग्न सकिनँ भनेर उहाँले कन्फ्युज पनि गर्नुभएको अवस्था छ।
भनेको त खोज्ने क्रममा पनि संलग्न भएर जानुभएको हो।
उहाँ भित्रसम्म जानुभएको थिएन भन्ने छ।
इन्डिया चाहिँ 19 गते असोज जानुभएको।
जस्तै घटना चाहिँ घटाउने कुरा चाहिँ उसकै संलग्न छ भन्ने कुरा चाहिँ कसरी त्यतातर्फ हजुरहरूले चाहिँ सोच अगाडि बढाउनु भयो अनुसन्धान?
असोजको र 18 गते फर्केको। फेरि भन्नु त सर,
जस्तै यो घटनामा चाहिँ उनी संलग्न छ भन्ने आशंका चाहिँ के के कुराहरूले जन्मायो?
यस्तो छ। अब यो प्रहरीले मैले अघि पनि भने यसमा वैज्ञानिक परीक्षणहरू पनि हामीले गऱ्यौँ, वैज्ञानिक अनुसन्धान गऱ्यौँ, सीसीटीभी फुटेजको कुराहरू गऱ्यौँ, सबै कम्युनिटी प्रोफाइलिङ गऱ्यौँ, त्यहाँ बस्ने स्थानीय मानिसहरूको सबैको हिस्ट्रीहरू पनि प्रोफाइलिङ गऱ्यौँ, प्रहरीले सबै 1 to 1 गऱ्यौँ। हामीले करिब 300 जना मान्छेहरूसँग सोधपुछ पनि गरेका छौँ, घटना विवरण कागज पनि गरेका छौँ। यी सबै कुराहरूबाट हामीले उहाँले गरेको भन्ने कुरा हामी एकदमै विश्वस्त भयौँ र उहाँलाई सोध्यौँ पनि, उहाँलाई नियन्त्रणमा लिएर सोधपुछ गर्दाखेरि उहाँले यो कुरा स्वीकार पनि गर्नुभयो।
बलात्कार र हत्या दुइटै उहाँले गरेको भनेर स्वीकार।
त्यही हामीले अहिले प्रारम्भिक रूपमा हेर्दाखेरि बलात्कारपछि हत्या भएको देखिन्छ।
त्यो दिनभन्दा अगाडि पनि त्यस्तो बिहेहरू उसले गर्ने गरेको थियो कि उसलाई दबाबमा पारेको
अनि यो कुरा चाहिँ विस्तृत कुराहरू चाहिँ विस्तृत अनुसन्धान, अहिले हामी प्रारम्भिक स्टेजमा छौँ, अब विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्छन्।
अनि सर इन्डियाको कुन ठाउँ पुगेको थियो त सर अभियुक्त?
इन्डियाको कहाँ हुनुहुन्थ्यो त्यो उहाँलाई भन्ने हुन्थ्यो?
मेघालयमा।
मेघालयमा। मेघालय
त्यो जस्तो छोरालाई चाहिँ भनेर चाहिँ उहाँ इन्डिया गएको भन्ने कुरो छ। उहाँ छोरा पनि जग्गा केसमा भर्खर छोरालाई
त्यो हुँदाखेरि सूचना लुकाएकोमा मध्याहमा चाहिँ छोरा
होइन, यो सबै कुरा अहिले हामी प्रारम्भिक रूपमा छौँ, प्रारम्भिक अनुसन्धानमा छौँ।
चाहिँ भनेर गएको भन्ने कुरो।
अब विस्तृत अनुसन्धानमा धेरै कुराहरू खुल्छन्, त्यो खुलेपछि यहाँहरूलाई अवश्य रूपमा म यो अपडेट गराउँछु।
अनि सर त्यो भारतबाट चाहिँ कहिले फर्किनु भयो त पदमबहादुर?
18 गते आउनु,
18 गते आउनुभयो।
हामीले पनि खबर गरेका थियौँ उहाँलाई आउनुपर्छ, तपाईँ आउनुहोस् भनेर खबर चाहिँ भएको
अगाडि पनि एकचोटि उहाँलाई पक्रेर फेरि छोड्या हो।
थियो। पक्रेको थिएनौँ हामीले, कसैलाई पनि पक्रेको थिएनौँ। यो चाहिँ हामीले सोधपुछ गऱ्यौँ, धेरै मानिसहरूसँग सोधपुछ गर्ने काम चाहिँ गऱ्यौँ हामीले प्रहरीहरूले, तर पक्राउ चाहिँ गरेका थिएनौँ। हजुर, होइन, उहाँसँग चाहिँ सोधपुछ गएका उहाँ अनुसन्धान भनेकै त्यही हो। उहाँले त्यति बेला के भन्नुभयो र अहिले समातेपछि के भन्नुभयो, त्यसमा आउने फरकहरूबाट पनि हामी धेरै कुराहरू पत्ता लगाउँछौँ। र यसमा मैले यहाँहरूलाई भने हामीले वैज्ञानिक परीक्षणहरू पनि थुप्रै गरेका छौँ, साइन्टिफिक इन्भेस्टिगेसन्सहरू पनि भएको छ, प्रविधिको प्रयोग गरेर पनि अनुसन्धान भएको छ। सँगसँगै हामीले फिजिकल्ली पनि, किनभने त्यो जङ्गल अनकन्टार ठाउँमा घटना भएको थियो, गाउँमा भएको थियो, त्यो कारणले गाउँमा हामीले कम्युनिटीको सबै मानिसहरूको प्रोफाइल पनि खडा गऱ्यौँ, स्कुलमा पनि सबै कुराहरू हेऱ्यौँ, त्यहाँको सीसीटीभी फुटेजहरूको पनि अध्ययन गऱ्यौँ। यो सबै पक्षको सूक्ष्म अध्ययन गरेपछि हामीले उहाँलाई नियन्त्रणमा लिएका हौँ र उहाँले चाहिँ यो घटना घटाएको भनेर स्वीकार पनि गर्नुभएको हो।
घरबाट क्राइम सिन कति टाढा थियो सर?
यो चाहिँ यहाँलाई मैले अघि पनि भने 4.5 किलोमिटर जङ्गलमा भित्रपट्टि पर्छ, बिचोबिच। होइन, अब यो फ्यामिली उहाँहरूको परिवारले हो, परिवारले ल हामी अन्तिम संस्कार गर्छौँ भन्दाखेरि हामीले उहाँहरूलाई सहजीकरण गर्ने काम त्यो हामी गरिहाल्छौँ। र यहाँ अलिकति केही कुराहरू यहाँलाई देखाउनु पनि पर्ने बाँकी छ। जस्तै यहाँले अहिले क्राइम सिनको डिस्टान्सहरू सबै थाहा पाउनुहुन्छ,
प्लिज देखाइदिनु
अलिकति यो क्राइम सिनको डिस्टान्सहरू पनि देखिन्छ है। अलिकति बसौँ न,
र दर्शकबिन, अहिले हामी देखाइरहेका छौँ जुन चाहिँ अंशु गौतम, जुन 12 वर्षीय बालिकाको मृत्यु
घटनालाई चाहिँ उपस्थित गराउनु हुन्न?
होइन अहिले न्याकथोकमा जानुभएको छ, अदालतमा हुनुहुन्छ उहाँ।
त्यो चाहिँ गर्न मिल्दैन, अहिले रोकिरहेछ, केन्द्रले पनि रोकिरहेछ होइन, साँच्चीकै रोकिरहेछ भनेर थाहा छ भनेर
अब
जसलाई सोधेको उसैलाई सोध्नु यहाँ।
भनेको छु। मलाई थाहा छ भनेर तपाईँलाई भनिदिएको त है। र दर्शकबिन, यो हामी देखाइरहेका छौँ अहिले जिल्ला प्रहरी कार्यालय मोरङमा अंशु गौतम हत्या प्रकरणलाई लिएर। यो हत्या प्रकरणमा विशेष एकजनालाई नियन्त्रणमा लिएको छ र हामी यो लाइभ देखाइरहेका छौँ।
यो चाहिँ यहाँले देख्नुहुन्छ है, यो अंशु गौतमको घर र पदम बहादुरको घर नजिक नजिकै देखिन्छ।
यहाँ हेर्नुहुन्छ, हेर्नुहोस्, यो चाहिँ पदम बहादुरको घर।
र यहाँनिर अंशु गौतम र पदम बहादुरको यहाँनिर भेट भइरहेको हुन्छ अर्को युविकासँग।
पहिला बस्नु रिप्ले गरौँ अनि गराउन गर्नु।
यहाँबाट यो मैले देखाइरहेको छु ल, यो चाहिँ घटना भएको लास भेटिएको ठाउँ यो हो, लास भेटिएको ठाउँ यो हो। र यहाँनिर यो पहिले यहाँ सल्लाह के हुन्छ भने पदमले अंशुलाई यहाँनिर भेटौँ है, जङ्गलको मुखमा त्यहाँ पुगिरह, म त्यहाँ पुग्छु भने हुन्छ। र अंशु गौतमलाई हिँडेर पठाएको हुन्छ यो बाटै बाटो यहाँबाट, र पदम अर्कै बाटोबाट पहिले यहाँ जङ्गलको मुखमा गएर बसिरहेको देखिन्छ साइकलमा, यहाँ गएर बसेको अवस्था छ। र अंशु पछि त्यहाँ गएपछि अंशुलाई चाहिँ घाँस काट्नलाई मलाई सहयोग गर्नु, मलाई मद्दत गर्नु भनेर भनेको कारणले अंशुले विश्वासमा परेर हेल्प गर्ने हिसाबले गएको हुन्छ। र यहाँबाट सिधै करिब यहाँ देख्न सक्नुहुन्छ 3.52, 3.52, 303 किलोमिटर 52।
जस्तै त्यो मोबाइल मोबाइल पनि उसले चाहिँ त्यो जो पदम बहादुरको मोबाइल पनि त्यो उसले अंशुले कोहीले पनि हेर्ने गरेको त्यो भएकोले विषय गरेर गयो।
हजुर होइन, ती कुराहरू जस्तै पहिला यो पारिवारिक रूपमा पदमबहादुरको घरमा अंशु गौतम जाने, त्यहाँ खेल्न जाने, भेट्ने, मोबाइल हेर्ने, यो सबै कुराहरू राम्रो चिना परिचय भएको, त्यो सम्बन्ध चिनजान चाहिँ राम्रो भएको अवस्था देखिन्छ। र घटना यहाँ भएको चाहिँ यहाँलाई मैले भने र यो डिस्टान्स चाहिँ ठ्याक्कै घटनास्थल यो सबै जङ्गलै जङ्गल, एकदमै घना जङ्गल हो। यो जङ्गलको बिचमा
सर कुन सामुदायिक वन हो सर?
यो चाहिँ चिस्यान भन्ने एउटा सामुदायिक वन छ, बेलबारी चिस्यान सामुदायिक वन हो यो।
यो घटना एकदमै दर्दनाक घटना छ, जुन चाहिँ 12 वर्षीय बालिकालाई पहिला रेप गरियो, त्यस पश्चात उनको घाँटी काटेर चाहिँ फालियो, उनको डेड बडी टुक्रा टुक्रा पारेर फालिसके पछाडि आज उनलाई नियन्त्रणमा लिएको छ।
र यहाँ अघि घटना घटाउने कारणहरू यहाँले सोध्नु भएको थियो। यो चाहिँ एउटा सेक्स मोटिभ पनि देखिन्छ, फ्यामिली डिस्प्युट पनि देखिन्छ, अलिकति रिभेन्जहरू एउटा बदलाको भावहरू पनि भएको देखिन्छ। र यो घटनामा प्रयोग भएको साइकल यही नै हो। यो घटनामा प्रयोग गरेको हतियार यो
यही हँसियाले चाहिँ
हँसिया हो यो। र घटना प्रयोग गर्दाखेरि शङ्कित व्यक्तिले लगाएको लुगाहरू हो यो।
अंशुको घाँटी काटिएको थियो। लुगाहरू पनि देखिरहेछौँ।
र यो कानुनी कारवाही के हुन्छ भन्दा यसमा यो ज्यान सम्बन्धी कसुर पनि गरेको छ र जबरजस्ती करणी पनि गरेको अवस्था छ। यो 12 वर्षकी बालिका भएको, नाबालिका भएको कारणले त्यहाँ पनि बालबालिका सम्बन्धी ऐन पनि आकर्षित हुने अवस्था छ। र मुलुकी अपराध संहिताले यो बलात्कारपछि हत्या गरेको कुरालाई गम्भीर अपराधको रूपमा स्थापित गर्छ, परिभाषित गरेको छ। त्यो
आजीवन कारावास
होइन, त्यो मेडिकली प्रुभ हुने कुरा अब हामी हेर्छौँ। जस्तै अहिले त्यो घटनास्थलको कुराहरू अघि मैले भने नि, कपडाहरू फुकालेर राखिएको अवस्था थियो र हामीले माग दाबी लिँदा चाहिँ त्यो हिसाबले जाने र विस्तृत अनुसन्धानपछि धेरै कुराहरू खुल्ने अवस्था छ।
कति कारवाही भन्ने चाहिँ के छ?
सर अंशु एक्लो सन्तान हो सर?
हजुर, यो चाहिँ अब ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर हो।
कारवाही चाहिँ कस्तो हुन्छ भने
यो दुईटा एकदम गम्भीर, सबभन्दा गम्भीर कसुर हो यो। त्यही भएर आजीवन सजायको अवस्था रहन्छ।
सर यो अंशु चाहिँ एक्लो सन्तान हो कि के हो?
होइन, अंशुको चाहिँ दिदी दाजु भएको अवस्था तिनजना। र यति भन्दै मैले यहाँहरूलाई भने र अब अन्तिममा मैले भन्नुपर्ने कुरा केही छ भने थाहा पाउँ।
ए दिदी दाजु अनि अंशु चाहिँ कान्छी बहिनी।
तर उसले जो घाँस काट्न भनेर लिएर गएको छ नि, जुन घाँस काटेर त्यहाँनिर केही उसले संवादहरू भएको, उसले जो अंशले नमानेको त्यस्तो केही उसलाई पदम अधिकारीले केही भनेको त्यस्तो
अनि यो संवादहरू चाहिँ जस्तै अहिले चाहिँ यहाँलाई मैले भने एउटा गम्भीर किसिमको अपराध हो, तर अपराध गर्ने मान्छे कोही पनि बच्दैन।
हत्या गर्नुपर्ने अवस्था आउनु थिएन।
त्यो चाहिँ प्रहरीले सूक्ष्म रूपमा अनुसन्धान गर्छ र कानुनको दायरामा स्पष्ट राम्रोसँगले लिएर आउँछ। हामीले पनि यसमा अलिकति समय लगायौँ ताकि यो निर्दोष मान्छे कानुनमा आउन नपरोस् र अपराध गर्ने मान्छे कानुनको दायराबाट नछुटोस्। त्यो हिसाबले निर्दोषलाई नपार्ने र अपराध गर्ने मान्छे नछुटाउने हिसाबले हामीले अहिले एकदम सबै कोणबाट विस्तृत हिसाबले अनुसन्धान गरेर आज यो अंशु गौतमको हत्यामा संलग्न व्यक्तिलाई हामीले यहाँहरू मार्फत सार्वजनिक पनि गरेका छौँ। र यसमा चाहिँ नेपाल प्रहरीले यो अपराध गर्ने मान्छेहरूलाई निर्मम हिसाबले अनुसन्धान गरेर कानुनी दायरामा लिएर आउँछ।
सर एउटा क्वेसन नि, जस्तै उसको परिवारबीच त्यति राम्रो सम्बन्ध थिएन भन्नुभएको थियो होइन, अभियुक्तसँगको परिवारबीच, फेरि उसले भनेर फेरि ऊ जङ्गल गएको छ सघाउनको लागि, यो चाहिँ अलिकति
त्यस्तो हो। अब कति कुराहरू अनुसन्धानमा कति ढाकछोप गर्नका लागि पनि गरे हुन्छ, आफूलाई निर्दोषिता प्रमाणित गर्नको लागि पनि धेरै कुराहरू हुन्छ होइन। तर अनुसन्धान सबै कोणको अनुसन्धानबाट मैले यहाँहरूलाई भने सबै अनुसन्धानबाट चाहिँ अंशु गौतमको हत्या प्रकरणमा पदमबहादुर अधिकारीको संलग्नता देखिन्छ। प्रारम्भिक अनुसन्धानबाट हामी त्यो कुरामा स्पष्ट छौँ र अब हामी विस्तृत अनुसन्धानको अगाडि बढाउँछौँ र विस्तृत अनुसन्धानबाट अरू थप कुराहरू खुलेर जानेछ।
सर, उसले त्यो जुन रेप गरेको भनेर स्वीकार चाहिँ जुन पक्राउ परेको कुन दिन उसले चाहिँ स्वीकार गर्यो?
होइन, यो चाहिँ हामीले अहिले सोधपुछको क्रममा घटनाको वस्तुस्थिति, घटनाको सबै घटनास्थलको सबै वस्तुस्थिति हेऱ्यौँ र शङ्कित व्यक्ति, आरोपित व्यक्ति, शङ्कित व्यक्तिलाई हामीले सोधपुछ गर्दाखेरि शङ्कित व्यक्तिले पनि घटना घटाएको कुराहरू सबै कुराहरू स्वीकार गर्नुभएको अवस्था छ।
सर उसले पहिलेदेखि नै मिसबिहेभ त्यस्तो गर्दै आएको थियो उसो कि यस्तो के
यो कुरा चाहिँ खुलेको छैन। प्रारम्भिक रूपमा हामीले अहिले संलग्नता पुष्टि गरेका छौँ, उहाँले स्वीकार गर्नुभएको छ।
बच्चीको स्वभावमा पनि परिवर्तन आएको भनेर त्यतिखेर भन्नुभएको थियो।
अब यो सबै कुराहरू चाहिँ अब हामी विस्तृत अनुसन्धानले धेरै कुराहरू उजागर गर्नेछ। धन्यवाद। र यति भन्दै मैले यहाँलाई
र दर्शकवृन्द, अंशु गौतमको हत्या प्रकरणलाई लिएर अहिले विशेष एसपी साहबले दिएको निर्देशनको विषयमा हामी यहाँलाई जानकारी गराइरहेका छौँ।
उहाँको फोटो त हामीले देखायौँ यहाँ।
यो घटना के कसरी घट्यो भन्ने विषयमा जानकारी गराइएको छ र म यस विषयमा यहाँलाई अपडेट दिइरहेका छु। र यो अपडेट दिइरहँदाखेरि यहाँलाई जानकारी गराउन चाहे, जुन चाहिँ 12 वर्षीय अंशु गौतमको हत्यालाई लिएर जुन किसिमले क्रियाकलापहरू घटेको थियो र जसरी उनलाई मारियो त्यो निर्मम रूपले मारिएको छ। अर्थात् हामीले जानकारी पाएअनुसार उनलाई त पहिला जङ्गलसम्म लिएर गएर पहिला उनको रेप गरियो, रेप गरिसकेपछि त्यहीँ हँसिया लिएर उनको घाँटी काटियो, घाँटी काटिसकेपछि उनको सब जुन क्राइम सिन रहेको छ करिब 4.5 किलोमिटरको दूरीमा रहेको उनको घर, अंशु गौतमको घरदेखि लिएर क्राइम सिन करिब 4.5 किलोमिटरको दूरीमा रहेको थियो र त्यो यस्तो जङ्गलमा थियो जुन जङ्गलमा सामान्यत रूपमा कोही पनि जानुहुन्न र त्यो 4.5 किलोमिटरको दूरीको ठाउँमा चाहिँ त्यो अंशु गौतमको जुन हिसाबले डेड बडी देखिएको छ, जुन हिसाबले उसको पार्ट्सहरूले टुक्रा टुक्रा पारिएको छ, जुन हिसाबले उसको घाँटी काटिएको छ, त्यो एकदमै विभत्स तरिकाले चाहिँ यो घटना घटेको छ र जसलाई चाहिँ अहिले पक्राउ गरिसकेको छ भन्ने विषयमा हामी देखाइरहेका छौँ। यहाँ अहिले यो भित्र प्रेस मिट चलिरहँदाखेरि हामी यहाँलाई यो अपडेट दिइरहेका छौँ। थप अपडेटका साथ फेरि पनि उपस्थित हुने नै छौँ। अंशु गौतमको हत्या प्रकरणलाई लिएर तपाईँहरूको धारणा के छ? यस्ता व्यक्तिहरूलाई कस्तो कारवाही गर्नु पर्थ्यो? सरकारले कस्तो कानुन ल्याएर यसलाई निर्मम कारवाही गर्न सकिन्छ? यसप्रति तपाईँको धारणा के छ? कमेन्ट गर्नुहोला। हामी तपाईँको कमेन्टको प्रतीक्षामा हुन्छौँ र यो घटनाप्रति तपाईँको धारणा के छ त्यो विस्तृत रूपमा जानकारी गराउनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। र यससँगै यो लाइभलाई यही सकाएको जानकारी।